भन्ने तिमीलाई भन्छ। करम भएर त्यसलाई पनि त्यसै गरी मार्नुपर्छ नानी। तँलाई म साथ दिन्छु त, हिँड्न। तँलाई म साथ दिन्छु।
स्वदेशमा हाम्रो नेपालमा मात्र होइन, अहिले विदेशमा पनि एकदम नेपाली चेलीहरू मर्ने क्रम जारी नै छ। यो किन विकृति हो कि यो एउटा अब स्वास्नी मार्नलाई केही पनि होइन, खसी बोका काटे भन्दा पनि सस्तो भयो लेडिजहरू डराउन थाले, तर मान्छे काट्न डराउन थालेन।
खसी बोका काट्न डराउन थाले मान्छे, डराउँदैन।
यसले गर्दा चाहिँ एकदमै यो विकृति फैल्यो। यसको चाहिँ समाधानतिर अब लाग्नुपर्ने बेला भइसक्यो। दिन दहाडे यहाँ छोरी मान्छे कुन बेला काटिन्छ नि थाहा छैन, त्यो मात्र होइन छोरा मान्छे पनि काटिन थाले। अलिकति मनमुटाव भयो कि अहिले त छठी बोका खसी काट्या भन्दा पनि तल्लो स्तरमा राखेर महिलाहरू काटिन थाले। त्यसैले गर्दा यसको लागि आवाज उठाउनै पर्छ र यस्तो कडा व्यक्तिलाई चाहिँ फाँसीको सजाय पनि होइन, यसलाई पनि त्यसै गरी टुक्रा टुक्रा पारेर मार्ने हो भने नि भोलिदेखि अर्कोले मर्नु पर्दैन। यहाँ त कानुन के छ भने पैसा भयो भने छुट्न पाइहाल्यो।
पाइहाल्यो।
त्यसैले गर्दा नै यहाँ डर भन्ने कसैलाई भएन। यो डर नभएको कारणले गर्दा दिन दहाडै मान्छे काटिन थाले।
त्यही त म्याम, पोखरामा जुन हिजो श्रीमतीलाई छोराको बिचल्ली बनाएर लग्यो नि त, श्रीमतीलाई त्यसरी काटियो, यो कसरी हेर्नु भएको छ म्याम यो घटनालाई?
हजुर,
यो घटना कसरी घटेको जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ जहाँसम्म लाग्छ भने कि श्रीमानको अर्को चक्कर हुनु पर्यो कि श्रीमतीको, होइन भने यहाँ चाहिँ जब तेस्रो व्यक्ति दोस्रो व्यक्तिमा तेस्रो व्यक्तिको आगमन हुन्छ नि, त्यसपछि यो मार्ने र मर्नेमा जान्छ। उहाँहरूको त डिभोर्स हुने प्रक्रियामा पुगिसकेको रहेछ, अदालतमा दर्ता भइसकेको रहेछ। डिभोर्स गरे छुट्टै छुट्टै बसे भइगयो नि, मार्ने र मर्नेमा किन तौलिएको मान्छेहरू? मारेर समाधान भयो त। अब आफू गएर जेल बस्नु पऱ्यो, त्यो बच्चा बाउबाट पनि टुहुरो भयो, आमाबाट पनि टुहुरो भयो। यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिउँ, अर्को बच्चाहरू टुहुरा नहुनु।
मर्ने मरेर गइसक्यो, मार्ने चाहिँ जेलमै सड्ने भयो, तर ती बिचरा नाबालक बच्चाको अवस्था हेर्नु
मर्ने मरेर गइसके, जेलमै सड्ने भयो भनेपछि बच्चाको त बिचल्ली भयो नि त। त्यो बच्चाको के दोष? त्यो बच्चाको के दोष? त्यो सबभन्दा दुःख पाउनु त बच्चाले भयो नि। अमेरिकामा हेर्नु न, ममता काफ्लेको त्यो बच्चाको के दोष? त्यो बाउ जेलमा छ, आमा मरेर गएन, अहिलेसम्म लास अत्तो पत्तो छैन।
के दोष?
अब त्यो बच्चा अर्काको संरक्षणमा बसिरहेछ, न हजुरआमाले स्याहार्न पाएकी छन्, एउटा अनाथालयमा लगेर राखिदिएको छ। यस्तो यस्तो विकृति फैल्यो। यसको लागि चाहिँ एकदम नै कडाभन्दा कडा शासन ल्याउनै पर्यो, कानुन बनाउनै पर्यो। ढिलो नगरौँ नेताजीहरूलाई, अरू काम नगरे पनि यस्ता व्यक्तिलाई चाहिँ झुन्ड्यान हुन्छ कि गोली ठोकी ठोकी एकदम दर्दनाक पूर्ण तरिकाले हत्या गर्नै पर्यो यिनीहरूको, अनि मात्रै अर्कोदेखि अर्को लेडिज मर्दैन र जेन्ट्स पनि मरिँदैन।
म्यामले भन्नुभयो कि श्रीमानको चक्कर हुनुपर्छ कि श्रीमतीको चक्कर हुनुपर्छ भनेर भन्दै गर्दा, तर त्यहाँ प्रत्यक्षदर्शीहरूले चाहिँ के भन्यो भने मेरो मायालाई बुझिदिनेस् भन्दै त्यसरी काटेको भन्ने कुराहरू पनि आयो।
हजुर,
त्यहाँनिर अलिकति आर्थिक अभावले पनि यो घटना घटेको हो कि भन्ने आशंका पनि गरिएको छ।
आर्थिक अभावले गर्दा स्वास्नी नै काट्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन है। अभावमा त दुईजना लोग्ने स्वास्नी मिल्यो भने नि संसार जित्न सकिन्छ अरे, मायामा संसार जित्न सकिन्छ भन्ने एउटा कुरा नै छ भनेपछि त्यो माया मोह भइदिए भए काटिँदै काटिँदैन थियो। मैले भने नि तेस्रो व्यक्तिको आगमन नभइकन नि स्वास्नीलाई लोग्नीले नि काट्दैन, लोग्नीलाई स्वास्नीले नि काट्दैन। रिसको आवेग भने नि तेस्रो व्यक्ति आएर हुन्छ जस्तो मलाई चाहिँ फिल लाग्छ है। अभावमा पनि मान्छे त विचलित हुन्छ, तर मारकाटमै जान्छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
यो कुरा चाहिँ कसरी उठ्यो भने म्याम, जुन श्रीमान चाहिँ केही वर्ष कुवेतमा बसेको र नेपालमा आएको धेरै भइसके पछाडि अब यिनीहरूसँग पैसाको अलिकति अभाव भयो।
हजुर हजुर हजुर
त्यस पछाडि श्रीमानले पाल्न नसके पछाडि श्रीमती चाहिँ आफ्नो एउटा काम गर्न थालिन्, उनले यो अनलाइन यो कस्मेटिकको सामानहरू बेच्न थालिन् रे, होइन?
हजुर हजुर हजुर।
त्यस पछाडि चाहिँ श्रीमतीले आफैले गएर अदालतमा मुद्दा, डिभोर्सको मुद्दा दायर गरेको पनि भन्ने सुन्नमा आयो।
होइन, कस्तो हुन्छ भने श्रीमानले चाहिँ श्रीमती पाल्नु पर्ने भन्ने काहीँ लेखिएको छ र? श्रीमतीले श्रीमान पाले पनि हुन्छ, श्रीमतीले चाहिँ लोग्नी पाल्नु हुँदैन र? लोग्नीले पालुन्जेल चाहिँ त्यो लोग्नी सर्वश्रेष्ठ संसारको सबभन्दा ठुलो त्यही भगवान हुन्छ। जब लोग्नी अलिकति कमजोर हुन्छ, पाल्न सक्दैन, अनि त्यो चाहिँ दुश्मन हुन्छ र त्यसलाई चाहिँ डिभोर्स गरेर फालिदिनै पर्छ र काम छन्जेल भाँडो काम सकेपछि ठाडो गर्न त यो चाहिँ चलन मलाई पटक्कै मन परेन। लोग्नी स्वास्नी भने एउटा रथको दुईटा पङ्खुरा, जसले जसलाई पाले हुँदा लोग्नीले गर्यो, नहुँदा स्वास्नीले पनि गर्नुपर्छ। हाम्रो यही मानसिकताले गर्दा नि यस्ता घटना घट्छन् के सर। लोग्नी भने तैँले स्वास्नी पाल्नै पर्छ, तैँले नै खानिदिनुपर्छ, तैँले नै सर्वे सर्वा गर्नुपर्छ भन्ने जुन हाम्रो मानसिकता छ नि त्यसलाई चाहिँ उ गरौँ। सक्दा दुई नै जनाले गरौँ, नसके जसले सक्छ त्यसैले गर्ने हो नि। उसले पाल्न सकेन भने डिभोर्सै गर्नु पर्ने, मार्नै पर्ने त छैन नि।
एउटै शब्दले मात्र हत्या गरेको भन्ने कुरा आयो।
हजुर
जुन श्रीमतीले डिभोर्स दिइसके पछाडि श्रीमान श्रीमती छुट्टा छुट्टै बस्नुहुन्थ्यो अरे उहाँहरू।
हजुर हजुर।
अनि श्रीमान चाहिँ घरमा गइसके पछाडि ढोका ढकढकाउँदा चाहिँ श्रीमतीले चाहिँ अब चाहिँ हामी यसरी बस्नु हुँदैन, अदालतमा मुद्दा पनि दायर भइसकेको छ, तपाईँ हामी छुट्टा छुट्टै बस्नुपर्छ, त्यति मात्रै शब्दले त्यो ढोकामा कुरी कुरी हत्या गरेको भन्ने कुरा आयो।
हजुर, अब त्यो त मान्छेले मरिसकेको मान्छेमा राजनीति गर्न चाहिँ हुँदैन होइन। मरेर गएपछि उसले के भनेको थियो कसो भनेको थियो उसको के हो भन्ने कुरा त जब मऱ्यो त्यसमा चाहिँ स्याम्पाती दिने चलन छ क्या हामी नेपालीहरूको। त्यो केटा मान्छेको मनमा बुझाउन, एउटा हत्या गर्नु एकदम जघन्य अपराध हो, त्यसलाई हत्या गर्नुलाई त त्यसलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ। तर सबै कुरा नबुझिकन त्यसै दोष चाहिँ कसैलाई। मैले त अझ के सामाजिक सञ्जालबाट के हेरेँ भने बच्चालाई भेट्न दिएको थिएन अरे बाउलाई, मेरो बच्चा मैले मात्रै भेट्नुपर्छ, कसै लिन आयो भने पनि यो बाउले कसैले पनि भेट्न नदिनु भनेको थियो।
ए
जस्तो पनि आफूले जन्म दिएको छोराछोरीको माया दुइटैलाई हुन्छ, त्यसमाथि पनि श्रीमतीलाई बढी माया हुन्छ, किनभने 10 महिना उसले कोखमा पाले कि आमा भने हामी भगवान मान्छौँ नि त, सबभन्दा पहिला ठुलो हाम्रो लागि आमा हो, बाउभन्दा पनि ठुलो आमा हो।
आमा
आमाले हरेक दुःख भोगेकी हुन्छ र त्यही दुःखमा हुर्काएकी हुन्छ। बाउले पनि दुःख बरोबर गरे हुन्छ, तर बाउको भन्दा बढी दायित्व आमाको हुन्छ बच्चाहरू हुर्काउनलाई। त्यसैले गर्दा आमाले आफ्नो बच्चा च्याप्न पाउने त्यो अधिकार हो, पाउनु पनि पर्छ। तर त्यो बाउलाई त आफ्नो छोरछोरी माया त लाग्छ नि, भेट्न नि मन लाग्छ, उ गर्न नि मन लाग्छ।
लाग्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने लोग्ने चाहिँ दुश्मनै हुन्छ, छोरछोरी भेट्ने आफ्नो त हुन्छ नि।
हो।
त्यही भएर उहाँले भेट्न आउनुभएको थियो, भेट्न नदेसी यही कारण विविध कारणले गर्दा नै यो मारकाटमा गएको जस्तो लाग्छ।
होइन, श्रीमान पनि विदेशबाट आएको यतिका वर्षै भइसकेछ, एउटा उनी बेरोजगारी अवस्थामा रहेछन् उनी, तर आफूले आफ्नो हात खुट्टा छौन्जेलसम्म त उनले त काम गरी खानुपर्ने होइन र बच्चा श्रीमतीलाई पाल्नुपर्ने होइन र श्रीमतीकै आशा गरेर बस्नुपर्ने अवस्था हो र उनको?
हजुर, त्यो त एकदम नै हो नि। होइन, काम गरेर खान त ऊ पनि त बाहिर गएर काम गरेकै रहेछ, वर्ष आएर काम गरेर खानुपर्छ।
होइन, वर्षौँ भइसक्यो एकचोटि होइन, दुई चार लाख कमायो होला, दुई चार पैसा।
अब उसलाई घमण्ड पनि भयो होला, मैले त्यत्रो विदेशबाट लिएर आएको पैसा थियो कहाँ राखिस् र कसो राखिस् भनेर घमण्ड पनि भयो होला। मैले त्यत्रो दुःख गरेर आएँ खाडीमा गएर, उसले चाहिँ मोज गरेर खायो, अब तेरो कमाइ खान्छु भनेर बस। यहाँ हरेक कुरा हुन्छ के, हरेक कुरा हुन्छ, हरेक कुराको कारणले गर्दा नि मारिएको हुन्छ।
हजुर हजुर।
यस्तो मार्ने व्यक्तिलाई त कडाभन्दा कडा सजाय दिएर यस्तालाई नि मारौँ क्या, भोलिदेखि अर्को लेडिज मर्न बाध्य हुन्नन्। त्यसैले गर्दा कानुन संशोधन गर्न हाम्रो नेताज्यूहरूलाई, अहिले सत्तामा भएको नेताज्यूहरूलाई जति सक्दो चाँडो यो कार्यान्वयन गरौँ कि यो कानुनमा ज्यान मारालाई ज्यानै मारौँ, भोलिदेखि अर्को मर्न पर्दैन, हुनुपर्छ।
फाँसीको सजाय हुनुपर्छ नेपालमा पनि।
अझ त्योभन्दा नि म त फाँसीको सजाय भने जसरी मारेको छ नि त्यसै गरी टुक्रा टुक्रा गरेर मार्ने हो भने भोलिदेखि त मर्न जसलाई पनि डर हुन्छ। मैले कसैलाई मारेँ भने मलाई पनि मार्छन् भन्ने त डर हुन्छ नि। त्यसैले गर्दा अर्को व्यक्ति मर्न पर्दैन, मार्नेलाई मार्ने नै गरौँ।
यो अब त नेपालमा यो डर भन्ने कुरा रहेन क्या अब हामी मानवमा है, जुन यो हत्या हिंसा बलात्कार जस्तो गर्नलाई मान्छेहरू डराउँदैनन् क्या, यो कारण चाहिँ के हो?
हजुर,
यो राज्यकै कमजोरी हो।
एकदम म चाहिँ कानुन नै फितलो भएर, कानुन जहाँ कानुन स्ट्रङ छ नि त्यहाँ हत्या हिंसा नहुँदैन। खाडी मुलुकमा हेरौँ न, त्यहाँ त अलिकति केही भयो भने फाँसीको सजाय हुन्छ, आफूले मर्नुपर्छ भनेर हत्या हिंसा बढी कम हुन्छ नि त अरू कन्ट्रीमा भन्दा खाडी मुलुकमा चाहिँ, किनभने त्यहाँ झुन्ड्याइने व्यवस्था छ, गोली हान्ने व्यवस्था छ, त्यसैले गर्दा हत्या हिंसा कम भएको छ। हाम्रो चाहिँ कानुनै फितलो भयो अनि डर कसैलाई भएन, जसलाई मार्दैन हुन्छ। खसी बोका काट्न बरु डराउँछन् मान्छे, मान्छे काट्न नडराउने भयो भनेपछि अब यो कानुन संशोधन गर्नु पर्यो।
अब जस्तै म्याम पोखरामाथि श्रीमती त अब मरेर गइहालिन्, श्रीमान अब जेलमै सड्ने नै भयो।
मरेर गयो। हजुर,
अब बिचरा ती बच्चाको अवस्था के हुने होला? त्यो बच्चालाई राज्यले केही व्यवस्था गर्दैला कि नगर्दैला के लाग्छ?
त्यो त अब राज्यले व्यवस्था त के गर्ला र, यस्ता घटना त धेरै छन्, कसैको बच्चाले राज्यले व्यवस्था गरे भन्ने आजसम्म सुनेको पनि छैन, तर गर्नुपर्छ।
सुनेको छैन।
किनभने एउटा त्यहाँ मानव अधिकार पनि होला, एउटा बच्चा टुहुरो भएको छ, न बाउ छ न आमा छ, त्यस्तो बच्चालाई चाहिँ संरक्षण दिनुपर्छ। त्यहाँका सम्बन्धित निकायमा पनि त्यो आवाज उठाउनु पर्यो र त्यो व्यक्तिलाई जुन सहयोग गर्नलाई सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँले पनि अलिकति हेल्प गरिदिनुहुन्छ कि भन्ने आश चाहिँ छ।
पार्टीको एउटा आड र पहुँचले गर्दा यो हत्या गर्न नडराएको हो कि भन्ने आशंका पनि छ।
त्यो पनि छ, किनभने यहाँ हत्या गर्यो आफ्नो पार्टीको कुनै ठुलो नेता रहेछ भने उसले छुटाइदिइहाल्छ। यहाँ त किनभने जो ज्यानमाराहरू छ त्यसैले लिएर छुटाउँदै मन्त्री र सांसद बनाउने चलन होडबाजी पनि भयो। मेरो पार्टीको मान्छे ठुलो मान्छे छ, मलाई के हुन्छ र, म 2-4 महिना जेल बस्छु त्यसपछि त म छुटिहाल्छु भन्ने यो अहमताले गर्दा पनि होला। तर त्योभन्दा पनि बढी चाहिँ कानुन नै फितलो भएर हो, फितलो भएर।
कानुन नै भित्र। जस्तै नेपालगञ्जको घटना हेर्नुभएको भएन म्यामले, अस्ति भर्खरै जुन वडा अध्यक्षकै संलग्नतामा युवालाई त्यसरी हातै च्वाट्टै पारिदियो, त्योभन्दा अगाडि रिगलले मान्छे नै मारिदियो होइन?
हजुर, काट्यो काट्यो मार्यो। हजुर हजुर हजुर।
अब के भन्नाले यो पार्टीकै पावर र पहुँचको उसमा हो त।
अब अहिले त त्यही देख्यो नि, पार्टीको जो पार्टीमा सम्मिलित छ त्यो मान्छेको जुन ठुलो पदमा बसेको छ उसले त तुरुन्तै छुटाइदिने भयो। 2-4 महिना पछि मान्छेहरू नि सेलाउँछन्, त्यही कुरालाई बसिरहने कुरा भएन, आफू नि कमाएर खान पर्ने भयो। यही कुरालाई लाएर जुन बेला नि आइरहने आन्दोलन गर्ने कुरा पनि भएन, आफ्नो घर परिवार हुन्छ। 2-4 दिन मान्छेहरू एकदम आन्दोलन गर्छन् र त्यसमा लागि परी गर्छन्, त्यसपछि 2-4 महिना लगाएर थुन्दिया जस्तो गरिदिन्छ, त्यसपछि निकालेर पठाउँछ, कसैलाई थाहा पत्तो हुँदैन।
त्यस पछाडि पार्टीकै टाउकेहरूले नै निकाल्छन् होइन?
निकाल्छन् नि, किन निकाल, हामीले छरपष्ट देखेका छौँ नि, अधिकांश टाउकेहरूले नै टाउको निकालेर अहिले सांसदहरू बनाएर शुद्ध राखिएन, ज्यानमारहरू नै सांसद बनेर आउँछन् भनेपछि अनि यस्ता कानुन भएर भयो त।
अब यसलाई निर्मूल पार्न अब यहाँले संविधान नै संशोधन गर्नुपर्छ त भनेर भनिहाल्नुभयो होइन?
हजुर हजुर,
यो कस्तो खालको यो संविधान ल्याउनु पर्ने अथवा देशको नेतृत्व गर्ने व्यक्तिहरू नै अलिकति सक्षम खालको ल्याउनु पर्ने के लाग्छ त यहाँलाई?
त्यो त हरेक कुरा सक्षम नभइकन त कुनै कुरा पनि हुँदै हुँदैन नि।
सक्षम को छ र अहिले हाम्रो?
कि पढेको कि परेको मान्छे चाहिन्छ अरे के। हाम्रो बाउआमाले त्यही उखान गर्ने गरेको थियो नि, पढेको मान्छेले नि त्यसले सबै भुक्तभोगी भइसकेका हुन्छ र उसले हरेक कुरा जान्छ। पढेको भयो भने त यसै जान्ने भइहाल्यो।
होइन, परेको भन्नाले त अब केपी ओलीले पनि बारम्बार भन्छन्, अब कति 11-12 वर्ष कति जेल बस्यो भनेर भन्छन् होइन?
जेल उहाँ के राजनीति हामी नेपाली जनताको लागि बस्नु भएको हो र?
ए जनताकै देश र जनताकै लागि बस्या भन्नुहुन्छ उहाँले।
उहाँले भन्नुहुन्छ, भन्न त पाइयो नि।
अब कस्तो खालको पढेको र परेको व्यक्ति चाहियो त?
अब पढेको भने हाम्रो बालेनजी जस्तो उहाँ इन्जिनियर हुनुहुन्छ, उहाँलाई के कसो भन्ने हरेक ज्ञान छ नि त, त्यस्तो व्यक्ति चाहियो।
देश अब एकचोटि भनिसके पछाडि र के अरे बालेनको हातमा सुम्पिनु पर्यो।
अब 84मा चाहिँ बालेनलाई एकचोटि गरेर हेर्न दिउँ न, उहाँको नेतृत्व।
तर मान्छेले चाहिँ राजा राजा भन्छन् नि, अलिकति माउ बिनाको चल्ला जसरी चलिरहेको छ भनाइ छ नि त।
राजाको पालो नि हामीले नहेरे हो र? राजाको पालोमा चाहिँ के भएको थियो र? जुन हाम्रो
होइन, राजा भने एउटा स्वतन्त्र हुन्, उनी सबैका हुन्, तर यहाँ त पार्टीका हुन थाल्यो नि त।
हजुर
त्यो भएर पनि मेरो तेरो पार्टी मेरो पार्टी भनेर यसरी मान्छे बचाउने, यो हत्याराहरूलाई पनि बचाउने, यो देशद्रोहीलाई पनि बचाउने, त्यसले गर्दा पनि अलिकति देशमा यो कानुन त छ हामीसँग, जति पुग्दो कानुन छ होइन, तर कार्यान्वयन भएको छैन नि।
पार्टीको भन्दा हजुर हजुर त्यही अब नेताको ठुल्ठुलो पहुँच भयो, सोर्स फोर्स लाग्ने भयो, जसलाई मारिदिनु भयो, जसलाई काटिदिनु भयो, जसलाई जे गरिदिनु भयो, तुरुन्तै नेताहरूले एक कल फोन गरे भरमा निस्किने भए। त्यसैले गर्दा यस्तो हत्या हिंसा बढेको। एकचोटि स्वतन्त्रलाई गरेर हेरौँ न, 2084 सालमा स्वतन्त्रको एकचोटि शासन हेरौँ, 5 वर्ष उहाँहरूलाई चलाउन दिउँ, युवा नेतालाई चलाउन दिउँ, उहाँहरूले के गर्नुहुन्छ त्यसपछि त छँदैछ नि। हामीले राजाको नि हेऱ्यौँ, एमाले हेऱ्यौँ, माओवादी हेऱ्यौँ, काङ्ग्रेस हेऱ्यौँ, हरेकको त हेऱ्यौँ नि त। एकचोटि स्वतन्त्र अब एकचोटि बालेन हेरौँ, किनभने बालेनले 2 वर्षको बिचमा त अलट पलट गरिदिनु भयो नि त।
अब बालेन मात्रै हेर्नु बाँकी छ अब।
उहाँले त देशको लागि केही गर्छु भनेर 2 पैसा नखाइकन निष्पक्ष रूपमा नेपाली जनताको लागि भनेर गर्नुभएको छ। एकचोटि उहाँको पनि हेरी हेरौँ, हेर्दैमा के हुन्छ र? हामीले धेरै भोगिसक्यौँ, एकचोटि उहाँको नि भोगौँ न।
अब चाहिँ पोखराको जुन घटना घट्यो, श्रीमानले श्रीमतीको त्यसरी हत्या गर्यो, अब ती व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय, छोरालाई केही व्यवस्थित तरिकाले होइन,
हजुर हजुर, मैले त त्यो छोरा होइन, छोरालाई त उसको बाउको सम्पत्ति त यत्तिकै दिनु परिगयो नि, नदिएर हुन्छ र? एउटा बच्चालाई टुरो बनाइदिएछ भइरहेको त्यो निकाल्न त अलिक गाह्रै छ।
भोलि फेरि निक्ली पो हाल्ने हुन् कि निकाली पो हाल्ने हुन् कि?
नेपाली जनता चुप लाएर बस्छन्, पहिलाको जस्तो नेपाली जनता सोझो मन्ठाने एउटा जे गरे पनि चुप लाग्छन् भनेर अब त आगो बाल्छन्, आगो नेपाली जनता धेरै बुझ्ने भइसक्यो नेपाली जनता। अब सोर्स फोर्समा म निस्क्यौँला, म फेरि अर्कै मोज मस्ती घर जाम गरेर बस्नुमा त्यो चाहिँ सोच्नु नै गलत हो। अब नेपाली जनताले त्यसो गर्न दिँदैनन् र त्यो बच्चालाई संरक्षण दिनुपर्छ। उसको भएभरको सम्पत्ति के सम्पत्ति छ त्यो बच्चाको नाममा हुनु पर्यो, उसलाई लालन पालनदेखि लिएर हरेक व्यवस्था चाहिँ गर्नुपर्छ। हजुर,
हस् म्याम, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा छुटपुटमा केही छ?
म चाहिँ के भन्छु, उहाँहरूको आत्माले शान्ति पाओस् र पोखराको जुन बहिनीको त्यसरी हत्या भएको छ त्यस्ता व्यक्तिलाई पनि कडाभन्दा कडा सजाय दिउँ र उसको जायजेथाबाट भएको अचल सम्पत्ति चल सम्पत्ति जे छ त्यो बच्चाको नाउँमा गरौँ र त्यो बच्चालाई टुरो हुनुबाट बचाउँ र जतिले सहयोग गर्न सक्नुहुन्छ सङ्घ संस्थादेखि लिएर राज्यले पनि त्यो बच्चालाई टुरो हुनुबाट बचाइदिनुहोस्। आमा बाउ नै नभए पनि उसको लालन पालनदेखि शिक्षाको व्यवस्था गर्दैछ, राज्यसँग यही आग्रह छ।
हस्, धन्यवाद।